ब्युटिफुल हाले हाले ब्युटिफुल।
म त ब्युटिफुल होइन।
के अरे आयो ladies,
Ladies and gentlemen.
Gentleman, ladies, hello.
Hello.
Hello everyone, welcome back to my YouTube भिडियोमा हजुर सबैलाई स्वागत छ। र हामी चाहिँ टक्क गाडी चढेर चाहिँ सरर दक्षिणकाली जान लागेको पास्नेमा। ल साथीहरू, हामी चाहिँ टक्क आइपुग्यौँ है। अब हामी चाहिँ आइपुग्यौँ टक्क लाएर, त्यहाँबाट अब जाने तर्खरमा छु। क्यामेरा देख्नु ए हाई हेलो रे दिदीहरू। अनि अब टक्क लाएर हामी चाहिँ दिदी बहिनी तिनजना अनि एउटा बुहारी हुनुहुन्छ। अनि टक्क हामी चाहिँ भित्र छिर्नलाई ल है साथीहरू, हामी छिरे, बाई बाई गाइज भन्दै हुन्छ, जिस्काउँदै हुन्छ, दिदीले चाहिँ हेलो भन्दै हुन्छ। अनि मलाई कुट्नु भयो। त्यसरी नै यो बेबीको है पास्ने चाहिँ यो बेबी बोयको पास्ने हो। अनि हामी चाहिँ जाने बित्तिकै दिदीले चाहिँ टिका लगाइदिनु भयो टक्क लाएर बेबीलाई। उहाँ टिका लाउने चाहिँ मेरो ठुलो दिदी हुनुहुन्छ। अनि आज चाहिँ बेबी मेरो कान्छो मामाको छोरीको छोराको चाहिँ पास्ने है साथीहरू। आज चाहिँ हामी टक्क लाएर पास्नेमा आएको छु। अनि उहाँ चाहिँ कान्छो मामा हुनुहुन्छ, उहाँले चाहिँ करुवामा के पो गर्दै हुनुहुन्थ्यो। अनि टक्क दिदीले चाहिँ दक्षिणा दिए, दिदीलाई खाताहरू लगाइदिनु भयो। अनि टक्क माइजू पनि उहाँ त्यही हुनुहुन्थ्यो, कान्छी माइजू। टक्क माइली दिदीको पालो, माइली दिदीले चाहिँ टक्क बेबीलाई टिका लगाउँदै हुनुहुन्छ। त्यही त हो नि साथीहरू, बेबीले टिका लगाउने मान्दैन, एलर्जी हुन्छ होला सायद है। अनि अब टक्क दिदीले पनि टिका लगाइदिनु भयो दिदीलाई। टक्क खाता लाउँदै हुनुहुन्छ दिदीले चाहिँ। अनि टक्क अब आयो पालो बुहारीको। यसो यसो गरेर लाउनु भनेर माइजूले सिकाउँदै हुनुहुन्छ। कान्छी माइजूले चाहिँ सिकाउँदै हुनुहुन्छ बुहारीलाई टिका लाउँदै टक्क लाएर। अनि साइडमा उभिएर बस्नुभएको चाहिँ मेरो माइलो माइजू। अनि टक्क लाएर टिका लगायौँ। अब त्यसपछि मेरो पालो आयो भनेर टक्क खाता बोकेर गयौँ। त्यसपछि फेरि अर्को दिदीहरू आउनुभएको थियो, त्यो दिदीहरूको टर्न आयौँ साथीहरू है। अनि त्यसपछि दिदीहरूलाई पालो दिएँ। त्यसपछि अब मेरो पालो आयो, मैले पनि खाता लगाइदिएँ अनि बेबीलाई दक्षिणा दिएँ र मैले चाहिँ टिका लाउँदिनँ साथीहरू, सो त्यही भएर मैले खाता मात्रै लगाइदिएँ। अनि हेर्नु, त्यसपछि चाहिँ म ढिङ्क चिक्क ढिङ्क चिक्क ढिङ्क चिक्क भन्ने एउटा के पो गीत थियो कि हिन्दी, अनि त्यो गीतमा चाहिँ टक्क लाएर घुमी घुमी नाच्दैछु। हामी चाहिँ मामाको छोरीहरू अनि त्यसपछि छोराहरू हुनुहुन्छ अनि म टक्क लाएर सबैजना चाहिँ टक्क नाच्यौँ कार्यक्रममा, यसो रमाइलो भयौँ है पास्ने कार्यक्रममा। अनि टक्क म चाहिँ दिदीहरूलाई पनि बोलाएको थियो, दिदीहरू आउनु भएन। अनि भिडियो चाहिँ बुहारीले खिच्दै हुनुहुन्छ होइन। अनि त्यसपछि टक्क लगाएर अझै हेर्नु न, यस्तो घुमी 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 नाचेको है हामी त, के भयो होला हेर्नु न साथीहरू, यस्तो है हाम्रो डान्स। तर मैले चाहिँ यो कपिराइट लाग्छ भनेर गाना नहालेको साथीहरू, फेरि युट्युबमा यस्तो कपिराइट लाग्छ नि अलिकति गाना भयो भने, त्यही भएर मैले चाहिँ भोइस ओभर गरेर हालेको छु। सबै अब गानाहरू बजिरहेको थियो, त्यही भएर साथीहरू। अनि टक्क लगाएर यस्तो रमाइलो भयो कि दिदीहरूले आउनु न दिदी भनेर मैले बोलाएँ, आउनु भएन। अनि टक्क फेरि खाजा खाने टाइम आयो हाम्रो होइन। त्यसपछि खाजा खानालाई हामी टक्क लाइनमा गयौँ। त्यसपछि दिदी र म चाहिँ अब लिन लाग्दैछु। दिदी माइली दिदी र बुहारीले चाहिँ लिइसके। अनि त्यसपछि हामी ठुलो दिदी र म चाहिँ लिँदैछु। दिदीले चाहिँ मेरो लागि लिँदै हुनुहुन्छ, लिँदिनँ दिदी भनेको लिइदिनु भयो मलाई चाहिँ होइन। फ्राई मोमोहरू टक्क के के छ सबै हालिदिनु भयो दिदीले। अनि हेर्नु न, हामी दिदी फेरि लजाएर हैरान। दिदीले दुइटा कसरी बोक्ने भने मैले एकछिनमा आउँछु लिन भन्नुभयो दिदीले। अनि त्यसपछि कोक खाने कि फेन्डा भनेर सोध्यो भने त फेन्डा भने। अनि त्यसपछि फेन्डा लिएर दिदी र अनि टक्क म चाहिँ आएँ साथीहरू। अनि त्यसपछि फेरि कुद्नुभयो दिदी फेन्डा लिन। ओहो, फेरि ल्याउनु भयो दिदीले, फेन्डा लिएर आउनुभयो। अब चाहिँ हामी सबैजना बसेर खाना लाग्दैछु। बुहारी र माइली दिदीले चाहिँ स्प्राइट ल्याउनु भएछ कि। अनि ल है साथीहरू, अब खाना लागेको है। यस्तो टेस्टी मिठो थियो सबै खानेकुराहरू, अनि रमाइलो भयो।
टक्क लगाएर हामी चाहिँ यसरी अनि टक्क म चाहिँ खाँदै भिडियो पनि बनाउँदैछु। अनि दिदी चाहिँ माइजूसँग गफ गर्दै हुनुहुन्छ। म चाहिँ जतिखेर पनि भिडियो बनाउनु फेरि खाएको बेला जे गर्दा पनि भिडियो बनाउनु कि है, के गर्नु आफ्नो त बानी परिसक्यो, अब चाहिँ जानुपर्छ भनेर एकछिनपछि फेरि हामीले माम खाना लायौँ। अनि खानामा चाहिँ हाम्रो रहेको छ टक्क लाएर एउटा रोटी लियौँ। अनि त्यसपछि त्योभन्दा अगाडि हामीले धेरै खानेकुराहरू खायौँ नि त, त्यही भएर हामी चाहिँ धेरै खान सक्दैनौँ भनेर धेरै लिएनौँ, थोरै थोरै लिएँ। अनि टक्क लाएर मलाई चाहिँ केही नहाल्नु भने दिदीलाई, त्यो नहाल्नु मलाई त भने, अनि मलाई त मटनको झोल मात्रै हालिदिनु है दिदी भने। अनि दिदीले चाहिँ मटन मलाई हाल्दै हुनुहुन्छ। म चाहिँ फेरि दिदीहरूलाई अराउने के सबै हालिदिनु न दिदी भन्ने, किनभने आफ्नो हातमा मोबाइल हुन्छ, म चाहिँ मोबाइलबाटै बनाउँछु कि भिडियो। अनि यस्तो छ साथीहरू। अनि हामीले फाइनली यस्तो लिएँ टक्क लाएर। अब चाहिँ हामी खाएर चाहिँ हामी जानुपर्ने अवस्था हुन्छ है साथीहरू। अनि टक्क लाएर दिदी चाहिँ जानुभयो र टेबलमा बस्नुभयो। अनि टक्क लाएर हेर्नु न साथीहरू, म चाहिँ फेरि यस्तो खाएको बेला नि यस्तो भिडियोहरू बनाउने। अनि टक्क लाएर आउनु है दिदी भनेर बोलाएँ मैले। सबैजना हामी चाहिँ एकै ठाउँमा बसेर टक्क लाएर खाना लागेँ। ल है साथीहरू, अब चाहिँ हामी खाएर जानु पनि हुन्छ। अनि दिदीलाई जिस्काएको मैले, दिदी कति राम्रो आएछ तपाईँ त, यस्तो पछाडिको ब्याकग्राउन्ड एकदम राम्रो देखेको छ भनेर भने। त्यसपछि दिदी खानालाई तयार हतार भइसक्यो, दिदीले अब छिटो छिटो जानुपर्छ, गाडी छुट्छ भन्ने ऊ थियो हाम्रो होइन। तर हामी चाहिँ एकदम हेर्नु न, सबैजना हेलो हेलो भन्दै हुनुहुन्छ, हेलो हेलो भन्दै हुनुहुन्छ। अनि कति राम्रो आएको, हामीलाई त कस्तो देखिरहेछ है त्यहाँ है भनेर भनेको दिदीले हाँस्नुभयो, बुवाले पनि हाँस्नुभयो। अनि यस्तो यस्तो के हेर्नु न, ऊ फेरि देखाउँदैछ कि फेरि उहाँहरू चाहिँ फेरि अँ है ओ है भन्दै हुनुहुन्छ कि, ठ्याक्कै गाउँमै बसेर खाएको जस्तो महसुस भयो भन्दैछ। अनि दिदी फेरि रोटी खाँदै हुनुहुन्छ, हेर्नु न, रोटी हो रोटी भनेर देखाउँदै हुनुहुन्छ। अनि त्यसपछि हामी फेरि खाना खाएर हामी आइसक्रिम खान लाग्यौँ तिनजना। अनि अर्को दिदी चाहिँ खाएर उता साथीसँग कुरो गर्दै हुनुहुन्छ, हामी चाहिँ गफ गफ गऱ्यौँ। अनि हेर्नु है बुहारीले चाहिँ टक्क फोटो खिचेको जस्तो लागेर पोज दिन्छ, ऊ चाहिँ पोज दिइरहेछ। त लास्टमा मैले भिडियो खिचेको। अनि बेबीलाई मैले लिएको है, बेबी त मसँग मपट्टि नफर्किने कि, बेबी त जतिखेर आकाशपट्टि मात्रै फर्किरहेको के साथीहरू, के गर्नु है, नचिनेर के के हो, यस्तो क्युटी छ फेरि बेबी। हेर्नु न उता आकाशतिर मात्रै हेरिरहेको है, यतातिर हेर्दै हेरेन। अब चाहिँ उसले हेरेन भनेर मैले चाहिँ उसको मम्मी भएको ठाउँमा लग्यौँ है। अनि मम्मी भएको ठाउँमा लग्यो न, दिदी फोटो खिचौँ न भने, हस् हुन्छ भन्नुभयो दिदीले। अनि टक्क लाएर मैले बेबी दिदीलाई दिएँ। अनि त्यसपछि चाहिँ हामी टक्क दिदी बहिनी दिदीसँग बसेर, दिदीहरूको चाहिँ बहिनी हो, मेरो चाहिँ दिदी पर्छ उहाँ। अनि त्यसपछि हेर्नु न टक्क हामी चाहिँ फोटोसोटो खिचेर बाई बाई भन्यो बेबीहरूलाई, सबै दिदीहरूलाई बाई बाई भन्दै अब चाहिँ हामी जानुपर्छ है भनेर सबैजनालाई बिदा मागिसकेको अवस्था छ साथीहरू। कस्तो लाग्यो हजुरहरूलाई हाम्रो भ्लग भिडियो? अनि म माइजूले चाहिँ बस्नु है आज भन्दै हुनुहुन्छ कि, हुन्छ हुन्छ भन्ने हामीले नि। अनि टक्क लाएर माइजूसँग बिदा मागेर हामी चाहिँ टक्क घर जानुपर्ने अवस्था हुन्छ। हेर्नु साथी,
मेरो यता हेर्न, सिङ्गापुरी झोला त्यहाँ आउन आयो गाइस, सिङ्गापुरी झोला है उसको। ऊ त दिदीको के सिङ्गापुरी झोला रे के, खोइ देखाउनु त राम्रोसँग खोइ। ल है गाइस, सिङ्गापुरी झोला रे। यो चाहिँ ऊ त्यो दिदीको है, ऊ त्यो दिदीको सिङ्गापुरी झोला। यो सिङ्गापुरी झोला बोक्दै आइरहनु भएको छ है ल।
यो दिदी
सिङ्गापुरी
म किनिदिन्छु भनेर।
त्यहाँ सिङ्गापुरी झोला अहिले हराउला नि फेरि त्यहाँ।
सिङ्गापुरी झोलामा सुन्छ नि हाम्रो।
छ नि ल गाइज, खोइ म देखाउँ।
झोला मात्रै यस्तो छ नि। यहाँ के के छ के
ल गाइज, यो सिङ्गापुरी झोला कसलाई चाहियो भन्नु अर्डर गर्नु होला रे। यस्तो झोला प्रशस्तै छ हामीसँग नि।
अब
तिग्रो तिग्रो है।
सिङ्गापुरी झोला।
अँ सिङ्गापुरी भनेको दाइ दिदीलाई त थाहा रहेछ सिङ्गापुरी भने। ओहो, अब देशको नामै थाहा रहेछ दिदीलाई।
सिङ्गापुर भन्ने देश।
ब्युटिफुल मान्छे यहाँ मेरो ब्युटिफुल दाइको छोरी गाइज, दाइको छोरी। Bye bye. ल फाइनल हामी चाहिँ टक्क लाएर खाइपी गर्नु त गएको है साथीहरू। बाई बाई, आजको भिडियो यति नै। Thank you for watching.
थोप्रेलाई।
Bye bye guys, love you all.